गफ त भेटेर त्यहाँ गफ गरेर के के भइसक्यो, भूतले उसलाई पोजेस पनि गरिसक्यो।
सबै सक्यो, सबै डरायो होइन, अब सबै एक ठाउँमा सुत्ने भइसक्यो क्या। अनि त्यो लास्टमा चाहिँ के भन्छ फेरि, केटा हो, हेर म छु म छु म छु, तर मलाई चाहिँ छोडेर नजाऊ है।
रियल लाइफ भूत देखेँ मैले होइन, फर्स्ट भूतको टार्गेट नै म भनेपछि अब के होला, यस्तो ब्याग खोलेँ होइन, यस्तो ब्याग खोलेँ।
सुरेश।
नाइस नेम, टेन्सन नलिने केटा, तेरो लाइफ चेन्ज गर्ने जिम्मा मेरो भयो। That's it.
समाजको लाग्न छाडिसके भर होइन,
छाडिसक्यो डर जिग्रीले
नाम मेरो
कति आए कति गए पढ्ने लेख्ने गर, जिग्रीले भने थाले चरेस गाजा गर, नाम मेरो सुरेश, काम मेरो
नाइस।
काम मेरो चरेस
चरेस, मेरो जिन्दगी नै।
खाली।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ नयाँ नेपाली वर्षको सुवर्ण अवसर पारेर यही चैत 29 गतेबाट अल नेपाल रिलिज हुने फिल्म यात्राका युथ एक्टर्स हुनुहुन्छ र यहाँहरू सबैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you
Thank
Thank you.
so much.
you.
धन्यवाद।
अब हामी एकदमै जम्बो टोली छौँ होइन, नाम सम्झिन नि गाह्रो हुनसक्छ। सुरुमा चाहिँ हामी परिचयात्मक कार्यक्रमबाट कार्यक्रम सुरु गरौँ, अन्तिमबाट सुरु गरौँ। पहिला
अन्तिमबाट।
आफ्नो छोटो मिठो परिचय दिनु।
नमस्कार, म कलाकार रियर राई।
रेयर राई, रेयर भनेको यो एकदम के भन्छ,
हजुर,
कम
यो
कम
कम रेयर।
कम पछि
अङ्ग्रेजी नै हो कि नेपाली नामै हो तपाईँको?
यो खासमा त अङ्ग्रेजी नाम नै हो, तर पछाडि
अगाडि ए भयो भने पछाडि ई भयो भने त्यो ई र ए अगाडि पछाडि।
रेयरै हो।
हजुर
अनि यता
नमस्कार, म कलाकार जाह्नवी बस्नेत।
र उहाँ हुनुहुन्छ सलिन मान बनिया, यता हुनुहुन्छ,
नमस्कार, म सलिमान बनिया।
नमस्कार, म मलिका महत र यही यात्राबाट डेब्यु गर्दैछु।
स्वागत छ तपाईँलाई नेपाली फिल्म क्षेत्रमा।
Thank you.
यता
नमस्कार, मेरो नाम विशाल कटवाल।
ओके, मैले खासमा परिचय भनेको नाम सँगसँगै छोटो काम पनि हो होइन, त्यसैले भन्नु भएन।
काम त यही हो, कलाकार यात्रा।
यात्रा।
तपाईँ योभन्दा अगाडि केही त्यस्तोमा आबद्ध हुनुहुन्थ्यो?
योभन्दा अगाडि छैन, फर्स्ट हो मेरो लागि।
केही नै गर्नुहुन्थेन?
म सिभिल इन्जिनियर हो।
ए इन्जिनियर, अनि कसरी एक्टर हुनुभयो फेरि?
हजुर, एक्टर त अब सिभिल इन्जिनियर मेरो पेसा, एक्टिङ मेरो अब बच्चादेखिको Interest.
Interest.
ए बच्चादेखि एक्टिङ गर्नुहुन्थ्यो?
बच्चादेखि, बच्चा भनेको जबदेखि मुभी हेर्न थालेँ तबदेखि।
ए फर्स्ट मुभी कुन चाहिँ हेर्नु भएको थियो तपाईँले?
मैले नाम त बिर्सेँ, सलमान खानको के थियो त्यो नेपाली त्यतिखेर ठ्याक्क हाम्रो उयसमा
ए नेपाली फिल्म हेर्नु भएको थिएन, बलिउड?
मेरो प्यार के
होइन समथिङ काजल अनि सलमान समथिङ, कुनै एउटा।
ओके, कुनै एउटा हेर्नु भएको थियो होइन?
हजुर,
अनि रेयरजी त तपाईँ हिजोआज एकदम व्यस्त व्यस्त हुनुहुन्छ होइन, र विशेष गरी तपाईँको जुनेली चाहिँ हिजोआज हिट हुनुहुन्छ।
अलिअलि
यो यात्रा टिमसँग तपाईँहरू सबैजना युथ हुनुहुन्छ, एक्सपिरियन्स कस्तो रह्यो, कतिको रमाइलो भयो काम गर्दा?
हजुर।
र मलाई लाग्छ तपाईँ आफैमा पनि एकदमै इन्टरटेनिङको फ्याक्टर हो जस्तो लाग्छ होइन?
खोइ त्यो चाहिँ थाहा भएन। जस हामीले रमाइलो धेरै गऱ्यौँ, कस्तो कस्तो रमाइलो कसरी गऱ्यौँ भन्दा चाहिँ अब त्यो अब होइन, हामी सोलुखुम्बु जुन चाहिँ के म जन्मेको ठाउँ हो क्या सोलुखुम्बु चाहिँ। म जन्मेको 2 वर्षपछि मोरङ आएको, त्यसपछि गएकै थिएन।
के मोरङ कि के?
मोरङ म जन्मेको 2 वर्षपछि चाहिँ
ए ओके, मर्न गएको, मर्न गएको
होइन। अनि त्यो भएर पनि होला मलाई चाहिँ अर्कै फिल भइरहेको थियो क्या, म जन्मेको ठाउँ।
भने कस्तो चाहिँ फिल?
त्यो त कसरी
खुसी।
खुसी त्यो हुन्छ नि छुट्टै, आउँछु आउँछु भन्ने कति प्लान गरेको, बुवा भाइ दाईसँग गरेको, मिल्दै नमिलेको क्या ठक्क। अनि यात्रा मुभीले चाहिँ मलाई त्यहाँसम्म पुऱ्याउँदाखेरि चाहिँ मलाई चाहिँ त्यो हुन्छ नि आफ्नो जन्मभूमि टक्क म जन्मेको भन्ने त्यो अर्कै फिल भइरहेको थियो क्या मलाई चाहिँ। अनि यात्रा मुभीमा चाहिँ कस्तो भन्दाखेरि धेरै रमाइलो क्या, हामीले कस्तो कस्तो रमाइलो के अरे भलिबल खेल्यौँ। अनि हामी कति 1 घन्टा कि 1.5 घन्टा हिँडेर हो हामी के अरे फुटबल खेल्नु गएको कि त्यो डाँडामा।
एक घन्टा जति।
1.5 घन्टा, 1.5 घन्टा
तिमीहरू गएको थियो सबैजना गएको थियो
डाँडामा फुटबल खेलेपछि तल आयो भने त कसरी लिन जानु बल?
सबजना
प्लेन, अर्को प्लेन थियो त्यहाँ।
होइन, त्यहाँ चौर जस्तो थियो, त्यहाँ ग्राउन्ड थियो।
ग्राउन्ड माथि गएर चाहिँ ग्राउन्ड जस्तो थियो क्या।
कोसँग खेलेको पनि भन्न, मङ
कोसँग खेल्ने?
मङ्कहरू।
मङ्कहरूसँग
बच्चाहरूसँग, मङ
ए
उनीहरूको टिम र हाम्रो टिम
बच्चाहरूसँग माथि।
कसले जित्यो त?
हामीले अब
यता जान्वीको एक्सपिरियन्स के छ यात्रासँग जोडिएको?
अच्छा, अब सबैजना यङ्स्टर एउटै एज ग्रुपको भएको भएर पनि होला, अलमोस्ट लाइक
एउटै हो? ओके,
यस्तो यस्तै छ।
धेरै जस्तो जस्तो हाम्रो जस्तो जति उमेर भयो नि मन सबैको एउटै खालको छ। त्यही भएर अब कसैको सिन भइरहेको छ भनेदेखि अरू फ्री हुँदाखेरि गफ गर्ने रमाइलो हुन्थ्यो।
यङ छ।
त्यो फेरि त्यो ठाउँमा नेटवर्क पनि थिएन होइन, वाइफाई पनि थिएन हामीसँग, टेलिभिजन पनि थिएन, आफूसँग गफ गरेर मात्रै आफूलाई इन्टरटेन गर्थ्यौँ हामीले चाहिँ।
भनेपछि सलिन मान यो यति धेरै टिम हुनुहुन्छ होइन, टिममा सबैभन्दा फनी क्यारेक्टरको हुनुहुन्थ्यो?
विशाल कटवाल।
भित्र आयो, क्यारेक्टर बाहिर।
धेरै कुरा छ। स्पेसली चाहिँ अब हाम्रो एक नम्बरको गफाडी,
गफाडी।
प्लिज।
हाम्रो एउटा सानो भूतको कथालाई होइन ठुल्ठुलो बनाएर आफै तर्साउने मान्छे उही।
तर्साउने मान्छे हो क्या
डर देखाउने
सुरुमा चाहिँ निडर भएर होइन, मलाई डर लाग्दैन भन्ने, नेक्स्ट डे चाहिँ फेरि मलाई डर लाग्यो भनेर बस्ने मान्छे हो।
यस्तो नि त, अब मोबाइल चल्दैन, वाइफाई छैन, त्यहाँ केही न केही त इन्टरटेनमेन्ट त चाहियो नि त होइन। अब साथीहरूको लागि अब इन्टरटेनमेन्ट
ए ल ल गफ
त्यस्तो के है अलिकति गफ दियो।
होइन, भूतको कथा सुनाएर तर्साउने उहाँले।
भूतको कथा होइन, भूतको रियल लाइफ नै भूत
भूतको
ए ओके, तपाईँले भूतसँग के गफ गर्नु भएको थियो, भेट भएको थियो अथवा के थियो?
आइसकेको थियो कि। ल गफ त भेटेर त्यहाँ गफ गरेर के के भइसक्यो त्यहाँ। भूतले उसलाई पोजेस पनि गरिसक्यो त्यहाँ।
अहिले भूत काण्ड पनि एकजना आमाको इन्टरभ्यू चाहिँ एकदम भाइरल नै भइरहेछ होइन, त्यही आमाको छोरा पर्नु भयो क्या?
होइन होइन, भूत अर्कै थियो, भूत छ। म चाहिँ केटाहरूसँग जोगाइरहेको थिएँ भूतलाई सबैसँग।
होइन भूत तँलाई पनि समातेको थियो एकछिनको लागि त।
भूतले नि समात्यो तपाईँलाई?
होइन, अब यस्तो नि त, मेरो आफ्नै हजुरबा चाहिँ होइन, अब यो भूतसँग रिलेटेड अब which doctor हुनाले धामी हुनुहुन्थ्यो होइन, होइन भूत होइन धामी।
भूत त होइन नि। ओके,
अनि त्यही भएर एक दुईवटा कथा सुनाएको थिएँ, अब साथीहरू डरायो, त्यही मात्रै हो।
ओ डरायो।
सबभन्दा डराउने चाहिँ उयो हो कि फेरि
नो
सबैभन्दा डराउने चाहिँ फेरि उयो हो क्या।
म थिएन डराएको।
ए आफै सुनाउने आफै डराउने।
सबै सुनाए सुनाए सुनाए, सबै सक्यो, सबै डरायो होइन। अब सबै एक ठाउँमा सुत्ने भइसक्यो क्या। अनि त्यो लास्टमा चाहिँ के भन्छ फेरि, केटा हो हेर म छु म छु म छु, तर मलाई चाहिँ छोडेर नजाऊ है भनेर यस्तो खालको मान्छे, तर मलाई चाहिँ छोडेर नजाऊ अरे।
अब तिमीहरू एक्लै
ल अब
सरिनमालाई कतिको डर लाग्यो भूतको कथा सुन्दा?
ऊ त हो भिक्टिम।
ल होइन, मेन फर्स्ट भूत रियल लाइफ भूत देखेँ मैले होइन। फर्स्ट भूतको टार्गेट नै म भनेपछि अब के होला।
तर ऊ डराउँदैन थाहा छ। म आफै पनि किचकन्ने बनेर होइन, ऊ रुममा एक्लै बसिरहेको थियो, यति लामो लामो कपाल थियो, अहिले काटेको होइन, सेतो साडी लगाएर यस्तो गरेर होइन, दादाहरू उता रुममा बसेर जा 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 भनेर पठाइरहनु भएको थियो नि, ऊ चाहिँ फोनमा गफ गरिरहेको थियो मम्मीसँग। गएँ ढ्याङ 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 गरेँ होइन, नो रेस्पोन्स के, ढ्याङ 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 नो रेस्पोन्स, अगाडि गएको त
होइन होइन, सबै त्यहाँ सबैभन्दा नडराउनु भनेको बहिनी मात्रै हो,
फर्केर डराएन।
हो, किन
सबभन्दा चाहिँ मलिका
मल्लिका
मल्लिकाको चाहिँ किन डर, भूतदेखि डर छैन?
डर लाग्दैन अरे।
खै त्यो बच्चैदेखि त्यस्तो डरै लाग्दैन।
बच्चादेखि भूतसँगै हुर्केर।
होइन होइन, तर मलाई चाहिँ मोरओभर हुन्छ नि भूत देख्दोस् न भने जस्तो हुन्छ होला।
बौद्ध
त्यो विशालको त एक्टिङ गर्दै देखाइदिएन, ब्याग खोलेको होला।
बौद्धमा भूत थियो कि
यस्तो होला।
ए अँ
यसो ब्याग एउटा दिएको थियो कि भूतले होइन, जोसी गरौँ न होइन त्यही त।
होइन, अज्युम गरेको भूत चाहिँ हो त्यो, फेरि
सोकल्ड भूत
अनि गरिदिँदा ल मै गरिदिन्छु।
कस्तो के थियो रेयरजी?
देखेको
यस्तो ब्याग खोलेँ होइन, यस्तो ब्याग खोलेँ।
खाना चाहिँ केही थिएन कि ब्यागमा, हामीलाई डराउनु
त्यो त्यो
मलाई पनि थाहा छैन त्यो चाहिँ, यसले थाहा छैन मलाई, पछि भने होइन, होइन त्यस्तो गरेर मैले भइरहेको, मैले त्यस्तो गरेको थिइनँ, मलाई
ओ थाहा छैन।
ए ओ,
त
पछि त मान्छे नै चेन्ज के,
त्यो ब्याग चाहिँ के अरे हामी
त्यो ह्यान्डमेड टाइपको फुलको।
पर्सनालिटी नै चेन्ज के उसको त।
होइन, त्यो ब्याग चाहिँ के अरे हामीले जुन चाहिँ भूत इमेजिन गरिरहेको थियौँ नि, हो त्यसले
भूत छिराए जस्तो।
त्यो भूत चाहिँ ब्यागमा छ।
होइन होइन,
दिनुभएको थियो क्या गिफ्ट भनेर होइन।
ओके,
अनि त्यो चाहिँ हेरेको यसले के छ कि भनेर हेरेको त्यतिखेर चाहिँ
यो त हेर्छ
ए ब्ल्याक म्याजिक छ कि हेरेको कि उसले नै एक्टिङ यस्तो गरेर हामी सबैजना डराएको कि।
कस्तो एक्टिङ गरे भने साँच्चीकै भएको थियो कि।
ब्याग छ त्यो कतै भूतले दिएको ब्याग त होइन?
होइन होइन
मसँग छ त्यो ब्याग स्टिल, तर त्यो त्यस्तो केही पनि छैन।
ओ
ए ल्यायो त्यो
होइन, मैले मेकअप राखिरहेको छु, त्यो केही छैन।
भयो भयो धेरै।
ओके, मल्लिकाजीको फर्स्ट फिल्म यो एकदम रमाइलो टिमसँग काम गर्दाको एक्सपिरियन्स के रह्यो र तपाईँले के इमेजिन गर्नुभएको थियो र अन the spot गएपछि के पाउनुभयो?
कमेडी सुन्दाखेरि
मैले त हाम्रो खास गरी यो वर्कसपमा हामी सबैजना भेटिसकेको थियो होइन, अनि त्यही हाम्रो बन्ड राम्रो भइसकेको थियो। अनि सुटिङ गरेर जाँदा त more over friends going for trip जस्तो भएको थियो कि। अनि त्यो के अरे अफसेट त जहिले नै रमाइलो नै हुन्थ्यो होइन। अनि मेरो अनस्क्रिनको चाहिँ भन्दाखेरि चाहिँ अब मैले एउटा दृष्टिविहीन केटीको भूमिका निभाइरहेको छु नि त, सो त्यो भएर पनि लाइक एउटा डिफ्रेन्ट मान्छेको थ्रु लाइफलाई हेर्न पाएँ, जिउन पाएँ होइन, सो एकदम राम्रो एक्सपिरियन्स भयो।
ओके, तपाईँ त अब इन्टरटेनिङको फ्याक्टर नै हुनुहुँदो रहेछ र यो टिममा चाहिँ आफू बाहेकको एकदमै इन्टरटेनर लाग्छ तपाईँलाई?
इन्टरटेनर सबैजना इन्टरटेनर छ।
सेकेन्ड पोजिसन कसले होल्ड गर्नुहुन्छ?
सेकेन्ड पोजिसन होल्ड गर्ने हाम्रो सलोन सर एब्सेन्ट हुनुहुन्छ।
ए ओके, हामीले सलोनलाई मिस गरिरहेको छौँ अहिले।
सर नभएको भए अब इन्टरटेनर फर्स्ट। यस्तो हो नि त, जति काउन्टर आयो त्यति त हुने हो नि रमाइलो भनेको होइन। अब काउन्टर दिने मान्छे भएन भने त रमाइलो हुँदैन। सबैजना हुन्छ, रेअर एकदम फनी छ। सलिन जति एक्लै नबोली बस्छ त्योभन्दा धेरै फनी छ हामीसँग होइन, धेरै बोल्ने। अब मल्लिका बहिनी उस्तै भइहाल्यो, कमेडी भन्ने कुरा त कस्तो सेन्स ह्युमर, सबैको ह्युमर बेग्लै छ क्या, उसको बेग्लै छ, जनवीको बेग्लै छ, प्रेक्षा बरु एक्लै एक्लै बस्छ, उसको अलिकति पर्सनालिटी
अलि डिसिप्लिनमा बस्नुहुन्छ जहिले पनि,
होइन उसको लाइक डिसिप्लिन, जहिले पनि डिसिप्लिन,
ओके,
ठक्क
जस्तो ठाउँमा पनि डिसिप्लिनमा बस्ने ऊ चाहिँ।
भनेपछि तपाईँहरू चाहिँ अब अलिकति अनुशासनविहीन भन्नुभयो।
अनुशासन दिनु भन्दा
पनि होइन।
होइन, अब हामी सबैजना तास खेलेर हुन्थ्यो एउटा सर्कलमा, प्रेक्षा छुट्टै बुक पढेर बसिरहन्थ्यो क्या,
ए
हामी चाहिँ जस उसलाई जहाँ गए पनि डिसिप्लिनमा, उसको क्यारेक्टर जहिले पनि डिसिप्लिनमा बसेर ऊ आफ्नो रेगुलर काम गरिरहेको हुन्थ्यो सुट बाहेक पनि।
त्यस्तो खालको छ अलि।
हामी चाहिँ अब जहाँ चाहिँ उसले भने जस्तो ट्रिपमा गए जस्तो ए रमाइलो गर्ने, खाने, खेल्ने, कुद्ने, भर्खर छुट्टी भए जस्तो कि कलेज छुट्टी भए जस्तो
हामी चाहिँ हा हु।
रमाइलो मात्रै गर्नु भएन, काम पनि गर्नु भएन होइन?
हजुर,
हजुर, काम त
काम त
अफकोर्स।
गर्नुपर्छ।
र सुटिङ चाहिँ एकदमै धेरैभन्दा धेरै लामो भएको थियो र कहिलेकाहीँ हामीले सलिनको स्टोरी पनि हेरिरहेको थियौँ, ओ फाइनल्ली सकियो भन्ने खालको होइन?
त्यो खासै त्यो लेखेको होइन, अर्कै बुझेछ सबैले होइन खासै होइन।
जस्तो त्यो
एक्चुली त्यो मैले राति सुटिङ भइरहेछ मात्र लेखेको हो, तर अर्कै बुझेछ।
तर अलिकति सोचे भन्दा यो तपाईँहरूले टाइम लिएको भन्दा लामो समय त गएको थियो नि होइन?
हजुर, पानी पर्नेको कारणले त्यही भएर पानी पनि एकदम पऱ्यो, त्यो भएर पनि हामीलाई अलिकति फ्री टाइम पनि धेरै मस्ती पनि भयो हाम्रो।
है
ओके, मस्ती आफ्नो ठाउँ ठाउँमा छँदैछ, तर कामको लागि चाहिँ कतिको स्ट्रेस फिल गर्नुभयो तपाईँले?
हजुर, काममा त एकदमै स्ट्रेस भन्दा नि जस रमाइलो पनि भयो, किनभने एउटा टिम थियो हाम्रो होइन, सबैजना आफ्नो वेमा सबैले एकदमै हेल्पफुल थियो, एकदमै सपोर्टिभ थियो। त्यो कारणले केही गाह्रो भए पनि एकअर्काले सबैले सपोर्ट गर्थ्यो। त्यो कारणले एकदमै स्ट्रेसफुल चाहिँ भएन, प्रेसर त अलिक थियो तर स्ट्रेस चाहिँ भएन।
ओके, ठिक छ। सलिनजीको अब फर्स्ट टाइम एक्सन पनि गर्नुभएको छ होइन?
हजुर,
एक्सन गर्दा कतिको चोटपटक लाग्यो तपाईँलाई?
लाग्यो नि दुई कति नोज ब्लिडिङ भयो, खुट्टामा, हात खुट्टा दुइटामा, दुइटै हातमा यता यता घाउ भयो, यता यता घाउ भयो।
अनि त्यस्तो बेड रेस्ट अथवा
यस, बेड रेस्ट त भएन, बेड रेस्ट भएको यता है।
राति बेड रेस्ट, राति आइस ल्याउने, यस्तो गरेर सेक्ने, हातमा पट्टी लगाउने, त्यही रेस्ट हो।
सबैको घाउ भयो, उसको पनि घाउचोट भयो, उसको पनि भयो, जस सबैको भएको थियो।
भनेपछि अब तपाईँलाई त विशेष गरी तपाईँको डेब्यू नै एक खालको चक्लेटी नायक भनेर भएको थियो होइन?
हजुर,
चक्लेटीहरू चाहिँ त्यति फाइट खेल्दैनन् भन्छ होइन, किन यो फाइट खेल्ने फिल्म चाहिँ किन रोज्नु भयो तपाईँले?
मलाई पहिल्यैदेखि नै एक्सनमा रुचि थियो, मलाई एक्सन भन्ने एकदमै इन्ट्रेस्ट थियो पहिल्यैदेखि नै। मैले अनि यो ए मेरो हजुर टूमा पनि एक्सन थोरै राखिदिउँ न भनेर पनि मैले कुरा गरेको थिएँ, त्यही भएर पनि होला अलिक एक्सन थियो होइन, तर जस एक्सनमा एकदम इन्ट्रेस्ट थियो भनौँ न।
यसको फिल्मको लागि भन्दा केही त्यस्तो क्लासहरू लिनुभयो तपाईँले?
पहिला पहिला चाहिँ हल्का बक्सिङहरू गर्थेँ मैले, तर त्यस्तो फिल्मको लागि भनेर 3 months course पनि गरेँ मैले action.
3 months Course? को हो तपाईँको गुरु?
हजुर, एक्सनको। मेरो गुरुको नाम चाहिँ प्रकाश।
प्रकाश।
ओके, मल्लिकाजीले केही त्यस्तो क्लासेसहरू लिनुभयो फिल्म खेल्ने भनेपछि?
हजुर, त्यो टुङ्नाको क्लासेस ल्याएको थिएँ मैले।
कति कति समय?
त्यो यसो 3 months जति नै हो।
ओके, फर्स्ट फिल्म नै फेरि तपाईँ दृष्टिविहीन बन्नुभयो होइन?
हजुर।
ए, पुरा आँखा देखेको क्यारेक्टर गरेर हिरोसँग अलि रोमान्स गरेको भएदेखि अझै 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 रमाइलो हुन्थ्यो भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मलाई त मेन यो मेरो क्यारेक्टरले नै एट्र्याक्ट गरेको मुभीप्रति यात्रा।
अनि कति कति पर्सेन्ट चाहिँ मैले जस्टिफाई गरेँ जस्तो लाग्छ तपाईँलाई?
खै त्यो कुरा चाहिँ अब पछि अडियन्सहरू थ्रुबाटै थाहा हुन्छ। मलाई चाहिँ खै मैले त्यो जज गर्नै सकेको छुइनँ कि खै के हो के हो जस्तो हुन्छ भने आफूले हेर्दा चाहिँ।
ओके, अनि तपाईँ अब जस्तो फिल्ममा सलिन मान हुनुहुन्छ, सलोन हुनुहुन्छ, अब तपाईँहरूलाई चाहिँ जस्तो एज अ लिडमै देख्न सकिन्छ अथवा को एक्टरको रूपमा देख्न सकिन्छ? फेरि के हुन्छ भने फिल्मको प्रमोसनमा मजाले हिँडिरहेको हुन्छ अनि पछि फिल्ममा देख्न कति चाहिँ नदेखिरहेको हुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँहरूलाई चाहिँ कुन रूपले प्रयोग गरेको छ फिल्ममा?
प्रयोग भन्दा पनि अब मुभीमा होइन सबैजनाको कस्तो हुन्छ भने एउटा आफ्नो ठाउँमा आफू एउटा हिरो हुन्छ नि त। जस्तो मैले गर्नुपर्ने क्यारेक्टरमा म भइनँ भने सलिनले गर्दैन, रेयरले गर्ने ठाउँमा रेयर भएन भने सलोनले गर्दैन। आफ्नो आफ्नो ठाउँमा एक एकले हुन्छ। तर हाम्रो एज हाम्रो ग्रुपमा चाहिँ एज हाम्रो 5जनाको ग्रुप छ र 2 7जनाको ग्रुप छ, 7जना ग्रुपमा सबैलाई मजाले नै देख्न पाइन्छ मुभीमा चाहिँ।
जान्वीलाई चाहिँ कसरी देख्न सक्छौँ हामीले?
अब यो 7जना क्यारेक्टर छ हाम्रो चाहिँ, अब जस्तै मुभीमा अहिले हामी प्रमोसनमा पनि हेरे अनुसार र 7जनाकै क्यारेक्टरलाई एकदम राम्रोसँग डेभलप गर्न सक्नुभएको छ हाम्रो डिरेक्टर सर सम्राट सरले चाहिँ। जस्तै अब तपाईँले अहिले इन्टरभ्यू लिँदा लाइटमा क्यामेरामा डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ नि, हाम्रो चाहिँ त्यही क्यारेक्टरहरू हजुरहरूले स्क्रिनमा देख्न पाउनुहुन्छ कि लाइक कसले कसरी काम गरिरहेको छ भनेर। त्यही भएर सबैको क्यारेक्टर डिफ्रेन्ट छ र I think दर्शकहरूले हेर्दाखेरि रिमेम्बर चाहिँ गर्नुहुन्छ होला सबैले।
ओके, अब फिल्मको नाममा यात्रा छ, तपाईँले पहिलोचोटि कहाँ यात्रा गर्नुभएको थियो याद छ? देशभित्र अथवा देश बाहिर?
देशभित्र अथवा बाहिर ठ्याक्कै
भर्खर मोरङ भने होइन, बिर्सिन्छ क्या।
मलाई याद भएको चाहिँ अब मोरङदेखि मैले धरान गरेको थिएँ क्या, जुन चाहिँ पिकनिक, जुन चाहिँ कस्तो भने पिकनिक पठाउनु भयो मम्मीले, लास्टमा चाहिँ अब गाडीमा चढिसकिसक्यो, मम्मी पुरा पैसा दिएर नजा भन्नुहुने क्या,
ए किन?
न यात्रा नगरोस् भनेर, अलिक टाढो गाडीको यात्रामा कहिले निस्केको छैन नि त, अनि त्यही भएर चाहिँ पैसा दिएर नजा भन्यो। 100 रुपियाँ दिनुभएको थियो त्यतिखेर, हामी 25 रुपियाँमा पिकनिक गएको थियो सानोमा गयो। अनि भाइ चाहिँ त्यो पैसाको लोभले पिकनिक गएको थिएन क्या, पिकनिक जाँदा कस्तो रमाइलो भएको थियो, अनि त्यो पैसाको पनि मतलब भएन, जस रमाइलो भयो।
ए ओके, तपाईँको फर्स्ट ट्राभल कहाँ थियो?
मेरो फर्स्ट अल त मैले थाहा पाएअनुसार म त काठमाडौँ नै आएको सिधै, मोरङ नै, मेरो घर मोरङ नै हो।
कहाँबाट काठमाडौँ? ए, मोरङबाट काठमाडौँ।
हजुर, पथरीबाट एक्लै काठमाडौँ आएको थिएँ म पहिलोचोटि।
पहिलोचोटि काठमाडौँ आउँदा कस्तो फिल भएको थियो तपाईँलाई?
फिल त कस्तो भर्खर म 8 क्लासमा थिएँ त्यतिखेर, 8 क्लासमा आएँ, ठुलो लाग्थ्यो सुरुमा। म बच्चामा आएको थिएँ अरे, त्यो त्यतिखेर त याद छैन। त्यतिखेर 8 क्लासमा आउँदाखेरि ठुलो लाग्थ्यो, कस्तो ठाउँ होला, धुलै धुलो होइन।
त्यतिखेर
एक्लै आएको थिएँ। मोबाइल एकजना मोबाइल हुँदैन थियो त्यतिखेर, हामीलाई मोबाइल दिनुहुन्न थियो। अनि हस्पिटलमा आएको थिएँ म, हस्पिटलको काममा आएको थिएँ, अङ्कललाई हस्पिटलमा आएको थिएँ र हस्पिटलको काममा आएको थिएँ। अनि झर्ने बित्तिकै अब बसमा आएको थिएँ, बसबाट झर्ने बित्तिकै ट्याक्सीमा के गर्ने गर्ने होइन, के गर्ने, फोन पनि लाग्दैन, अनि चुप लाएर एकछिन
गफ
सकिँदैन है, सकिँदैन, सुनिरहनु पर्छ।
सकिन्छ
ब्याकग्राउन्डदेखि लिएर
सबै जान्छ।
अलिक लेन्दी भएको स्टोरी।
सक्यो
काठमाडौँ आयो त्यो।
जान्नु फर्स्ट ट्राभल कहाँ थियो?
काठमाडौँ आयो।
पोखरा।
पोखरा थियो। कोसँग जानुभएको थियो?
हजुर, फ्यामिलीसँगै गएको थिएँ, सानै थिएँ, घुम्न गएको थिएँ,
हो साँच्चै? ए ओके, पोखरा भनेपछि अलि हुन सक्छ नि त।
सानै थिएँ चाहिँ।
अनि कस्तो लाग्यो त्यो पोखरा?
रमाइलो लागेको थियो। फर्स्ट टाइम त्यति लङ टुर गएको थिएँ, ड्याड मम आन्टीहरू सबैजना हुनुहुन्थ्यो, अनि सबै पोखरा एक्सप्लोर गर्दाखेरि चाहिँ रमाइलो भएको थियो।
ओके, सलिमाले यसमा चाहिँ एउटा भ्लगरको क्यारेक्टर गर्नुभएको छ होइन? तपाईँ नर्मल लाइफमा चाहिँ त्यस्तो कुनै भ्लग खिच्ने अनि पोस्ट गर्ने त्यस्तो गर्नुभएको छ तपाईँले?
भ्लगिङ भन्दा नि मैले जस भिडियोहरू चाहिँ खिच्छु, त्यो नर्मली अब सेल्फी जस्तो गरेर भिडियोहरू पनि खिच्ने गरेको छु, तर भ्लगिङ भनेर अब खिचेर चाहिँ बोलेर चाहिँ त्यस्तो गरेको छैन मैले।
ब्लगिङ चाहिँ होला, ब्लगिङ न छैन,
भ्लगिङ पनि गरेको छैन, भ्लगिङ पनि छैन।
ओके, अनि फिल्ममा त्यो गर्दाखेरि चाहिँ कतिको इन्टरटेन गर्नुभयो तपाईँ आफैले चाहिँ?
लाइक
जे होस् अब जस्ट इन्टरटेन नै गऱ्यो, अब ट्राई गऱ्यो, अब सेल्फी आफूले सेल्फी लिए जस्तो पनि हो भ्लगिङ भने होइन। प्लस अब आफ्नो ट्राभल गर्दाखेरि त्यो सराउन्डिङ्सहरू देखाउने, प्लस इन्भाइरोमेन्ट, प्लस एउटा भिडियो बनाउने भयो होइन। रमाइलो जस हामी सबैजना रमाइलो गर्दै एउटा खिच्ने हो नि त, त्यो कारणले चाहिँ जस त्यति गाह्रो चाहिँ भएन, रमाइलो भयो।
भनेपछि फिल्म पनि कति सेल्फीमै त खिचाइ होइन नि,
ए होइन होइन होइन,
किन त्यो रियलिस्टिक देखाउनुको लागि भ्लगको फिल्म भनेको छ नि त होइन?
हजुर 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 हजुर, त्यस्तो छैन।
त्यस्तो छैन? छैन।
लाइक भ्लगिङ भनेर दिएको चाहिँ छ, तर त्यस्तो किन छैन भने चाहिँ किनभने कहानीमा धेरै ट्विस्ट एन्ड टर्न्सहरू छ।
यात्रा अ म्युजिकल भ्लग होइन?
हजुर।
ओके, तपाईँको फर्स्ट नेपाल बाहिर कहीँ छ ट्राभल?
इन्डिया गएको थिएँ म,
कहिले जानुभएको थियो?
धेरै सानो होला, एकदम एकदम थोरै थोरै मात्र मेमोरिज छ।
ओके, तपाईँलाई सम्झना भएको कुनै इन्ट्रेस्टिङ ट्राभल छ तपाईँको?
जस्ट
के अरे म अस्ति दिमागमै नआइरहेको
एक्साइटेड।
म सम्झाइदिइहाल्छु नि
म अस्ति के अरे अस्ति भर्खर 1 इयर ब्याक हो क्या अरे, 11मा हुँदाखेरि म फेरि पनि इन्डिया गएको थिएँ। त्यो चाहिँ जस्टिन बिबरको कन्सर्टको लागि गएको थिएँ कि म।
औ, भेट्नुभयो तपाईँले?
भेट्नु त कहाँ भेट्नु पाउनु, तर परबाट
परबाट
ओके, सलिम कुनै त्यस्तो एकदम मेमोरेबल ट्राभल छ?
मेरो लागि त मेमोरी ट्राभल त्यही।
फर्स्ट फिल्ममै कता कता घुम्नु भएको थियो होइन?
हजुर,
अनि कुन चाहिँ सम्झना हुन्छ एकदम घुमेको ठाउँहरूमध्ये?
तिलिचो नै हो, एकदमै राम्रो, एकदमै राम्रो ब्युटिफुल प्लेस होइन। त्यहाँ पुग्ने बित्तिकै चाहिँ जे होस् रमाइलो लाग्ने कि अब यसो कहिले अब नर्मली स्क्रिन्सहरूमा देखेको कुरा हो नि त त्यो, अनि आफूले देख्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। जस त्यहाँ पुग्दाखेरि चाहिँ थकान त आफ्नै थकान थियो होइन, तर त्यहाँ पुग्ने बित्तिकै एउटा रमाइलो पनि फिल भयो कि एउटा आर्ट जस्तो देखेँ कि।
ओके, भनेपछि सबैजना फ्यामिलीसँग जानुभएको छ, प्राइभेट पर्सनल रूपमा चाहिँ कोही पनि जानुभएको छैन आफ्नो पार्टनरसँग हो ट्राभल?
पार्टनरसँग
होइन होइन,
पार्टनरै त हो नि सबैजना।
ए ओके, तपाईँलाई जान मन लागेको ठाउँ कुन चाहिँ छ रेयरजीलाई?
त्यत्रो
एकदमै घुम्न जाउँ जाउँ भन्नुहुन्छ नि।
मलाई के अरे यो नेपालको खप्तड
ए, खप्तड जानु भएको छैन?
जानुभएको छैन भने गएको छुइनँ। जस त्यो टिभीमा हेर्दाखेरि मलाई त्यो खप्तड भन्ने चाहिँ मलाई कस्तो जानु मन लागेको ठाउँ हो क्या।
जानुभएको छैन,
त्यो टिभीमा हेर्दा त्यो दिइरहेको हुन्छ नि कोही कोही बेला, त्यो हेरेर नि अरू त खासै छैन, त्यही चाहिँ हो।
ओके, जान्वीलाई?
त्यस्तो स्पेसिफिक अब यही ठाउँ जाउँ भन्ने चाहिँ छैन, तर अब सुटले गर्दाखेरि धेरै ठाउँ घुम्न पाइरहेको हुन्छ। त्यसरी नै अब उसले तिलिचो भन्यो नि, जस्तो त्यो सिनमा पनि हामीले देखिहाल्छ कस्तो राम्रो छ क्या त्यो, मलाई नि एकचोटि जानु मन छ।
ओके, सलिनलाई कहाँ जान मन छ?
मलाई त अलिकति रमाइलो।
कुन चाहिँ ठाउँ? ओके, रमाइलो ठाउँमा आइरहनु होला तपाईँ।
रमाइलो ठाउँ चाहिँ
रमाइलो ठाउँमा आइसकेको छ।
भनौँ न मालदिभ्स।
मालदिप्स
नेपालमा भन न।
ए नेपालमा, ए नेपालमा,
बाँकी छैन कुनै पनि ठाउँ।
नेपालको ठाउँ सिधै क्या।
नेपालमा
के भनेपछि अब
सगरमाथा।
ओके, शुभ यात्रा। त्यसो हो भने यात्राको त्यो पोस्टर लिएर सगरमाथा जानु होला। मल्लिकालाई कहाँ जानु मन छ?
मलाई चाहिँ एनिवेयर के अरे that involves hiking. मलाई अस्ति हामी अलमोस्ट के अरे अन्नपूर्ण बेस क्याम्पसम्म गयो होइन साथीहरू, तर अब त्यहाँसम्म चाहिँ जानु मन छ अनि त्यहाँबाट अझै एक्सप्लोर गर्न मन छ मलाई।
ओके, तपाईँलाई कहाँ जान मन छ?
स्विजरल्यान्ड सिधै हनीमुनमा।
औ स्विजरल्यान्ड।
अरू केही छैन होइन, सोच हो त्यो बच्चादेखिको सोच हुन्छ नि, सानोमै सुनेको स्विजरल्यान्ड राम्रो छ
बिहे भइसक्यो अरे?
नेपालमा छैन, नेपालमा।
भनेर। अनि स्विजरल्यान्ड जाने अनि हेर्ने, त्यसपछि आउने नेपालमा पनि त्यस्तै बनाउने इन्जिनियर काम।
ओके, ठिकै छ। तपाईँहरूले जहाँ जानु भएको छ यात्रा चाहिँ एकदम सफल रहोस्, शुभ रहोस्, अविस्मरणीय रहोस् र यात्रा फिल्म पनि सफल रहोस्। यही चैत 29 गतेबाट अल ओभर the Nepal र इन्टरनेसनल रूपमा पनि रिलिज हुँदैछ। तपाईँहरू सबैलाई यात्रा फिल्म सफलताको शुभकामना। अन्त्यमा यताबाट अब चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ अडियन्सहरूको लागि?
के भन्न चाहन्छु भने अब हजुर
र एउटा शर्त छ, एकजनाले भनेको कुरा अरूले नदोहोऱ्याउनु होला।
ए हो ल ठिक छ, गुड जब, फर्स्टमा पर्सन पाएँ।
ओहो,
भन्न त के जान्नु त नि, अब लास्ट यात्रा मुभी चैत्र 29 गते रिलिज हुँदैछ। एकचोटि ट्रेलर हेरेर मात्रै जतिजनाले जति राम्रो ठान्नु भएन, राम्रो ठानिहाल्नु भयो, हेर्न गइहाल्नुहुन्छ। जतिजनाले ट्रेलर हेरेर जस्तो कमेन्ट गर्नुभएको छ त्यो अनुसारको मुभी नहोला, मुभी कस्तो बनेको छ भनेको एकचोटि हलमै गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अब अरू त बोल्नु पऱ्यो।
यता
हाम्रो मुभी चाहिँ एउटा कम्प्लिट प्याकेज मुभी हो होइन। यसमा अब तपाईँ कस्तो टाइपको अडियन्स हुनुहुन्छ, फनी मनपर्छ, इमोसनल मनपर्छ ओर एक्सन होइन, त्यो सबै छ। सो कुनै न कुनै वेमा तपाईँलाई स्योर हिट गर्छ, त्यही भएर एकचोटि हलमै गएर हेरिदिनुहोस्।
ओके
नयाँ वर्षको शुभकामना दिँदै आउँदैछ यात्रा होइन। सो हामी अब नेपाली फिल्म इन्डस्ट्री सपोर्ट गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। तपाईँहरूको धेरै सपोर्टको आशामा छौँ हामी र विश्वास छ तपाईँहरू यात्रा हेर्नु फर्स्टदेखि लास्टसम्म, अनि तपाईँले यात्रा एकदमै रमाइलो फिल गर्नुहुन्छ।
अब जस्तै नेपालमा युट्युबर्सहरू पनि बढ्दै गइरहनु भएको छ, भ्लगिङहरूमा धेरैलाई इन्ट्रेस्ट छ होइन। त्यस्तै त्यही विषयवस्तुलाई हामीले उठाएर र मुभीमा उतार्ने कोसिस गरेको छौँ र हामी सबैजनाले एकदम मिहिनेत गरेको छौँ। एकचोटि हेरिदिएर मात्रै जज गर्नु होला र मन पऱ्यो भनेदेखि सबै परिवारलाई पनि लिएर गएर हेरिदिनु होला, त्यति भन्न चाहन्छु।
ओके, र तपाईँले चाहिँ नभन्नुहोस्, फिल्ममा भएको कुनै एकदमै तपाईँलाई मन परेको एकदम फन्नी सिन अथवा डायलग त्यो गरिदिनु भयो भने राम्रो हुन्छ होला होइन?
त्यो
किनभने त्यो तपाईँलाई भन्न बाँकी नै छैन कि केही पनि।
खासै के र अब ठ्याक्कै आउँदैन भयो त फेरि के अरे त्यही अब
ट्रेलरकै भन्दैन
ट्रेलरको भन्दा
ट्रेलरकै अब त्यो भने त वाट्स नेम ब्रो? ए भन नाम तेरो।
कटवाल कटवाल
ए त्यो सुरेश होला, धेरै लामो छ त।
सुरेश।
होइन चल्छ।
त्यही अब नाम भन न, सकिहाल्छ नि।
सुरेश
नाइस नेम। टेन्सन नलिने केटा, तेरो लाइफ चेन्ज गर्ने जिम्मा मेरो भयो। That's it. Do understand? ए ल ल ल ल, त्यो त पुरै फ्लोर हो, फ्लोरमा
अब यति मात्रै योभन्दा धेरै माथि नजाऊ, त्योभन्दा माथि नजाऊ।
त्यहाँभन्दा चाहिँ हुँदैन होइन? ओके, त्यो ऱ्याप पनि छ सानो बाबुहरूको होइन? कसैले त्यो याद छ? तपाईँहरू सक्नुहुन्छ?
मलाई कहाँ याद छ?
यसलाई याद छ।
सनिललाई याद हुन सक्छ।
होइन होइन, के थियो, होइन होइन, के थियो, होइन
नाम मेरो सुरेश, काम मेरो चरेस,
3 वर्ष हुँदाखेरि
होइन, छाडेको थियो घर, समाजको लाग्न छाडिसके भर, होइन
छाडिसके डर जिग्रीले
नाम मेरो भएर
कति आए कति गए पढ्न लेख्ने गर, जिग्रीले भने थाले चरेस गाजा गर, नाम मेरो सुरेश, काम मेरो चरेस, मेरो जिन्दगी नै
काम मेरो चरेस।
खारेज
म।
मोज, पढ्न लेख्ने के
खारेज अरूले देख्दा के थियो?
लाइफ चेन्ज, जिन्दगी नै मेरो life change.
ओके, बाँकी चाहिँ फिल्ममा हेर्नु होला। धेरै धेरै धन्यवाद, रमाइलो समय आएर यसरी आफ्नो एकदम रमाइलो रमाइलो एक्सपिरियन्स सेयर गरिदिनु भयो। फेरि पनि रमाइलो समय यसरी नै भेट्दै गरौँ ल। फिल्म सफलताको शुभकामना।
Thank you
Thank you so much.
Thank you
so much.
धन्यवाद, thank you.
so much, नमस्कार।